हाम्रो चाहिँ हामी कहाँ पुगेको थियौँ ट्याक्कै लाइन जाँदा भन्दा यसरी हाइट र विड्थ राखेको थियौँ, रिजोल्युसन 300 राख्नुपर्ने रहेछ। अब अर्को छ कलर मोड, यो चाहिँ जानिराखौँ। कलर मोड भनेको चाहिँ स्क्रिन देखेको छैन, देखिरहेको छ होला। कलर मोड भनेको कुरा चाहिँ यहाँ लेखिदिएको छ हेर है, रिजोल्युसन पनि यहाँ लेखिदिएको छ, त्यसपछि कलर मोड पनि यहाँ लेखिदिएको छ। कलर मोड मध्ये हामीलाई चाहिने भनेको दुईवटा कलर मोड हो, एउटा आरजिबी कलर मोड, अर्को सिएमवाइके कलर मोड। यसको फुल फर्म तिमीहरूको यहीँ लेखिदिएको छ। आरजिबी भनेको रेड ग्रिन ब्लू, सुन्यो होला बच्चा बेलामा अलिकति भए पनि यसको फुल फर्म। यो चाहिँ सुनेको थिएन होला, स्यान म्यागेन्टा येल्लो ब्ल्याक, यो पनि नयाँ कुरा भयो। अब यो युज हुन्छ किन भन्ने कुरा हो, आरजिबी किन राखिन्छ र सिएमवाइके किन राखिन्छ। अहिले हामी बनाइरहेछौँ क्या ID card, ID card print गर्नुपर्छ होला हो, भनेपछि जे जे कुरा प्रिन्ट गर्नुपर्छ त्यो सबै कुरालाई सिएमवाइके राख्ने, सिएमवाइके कलर मोड राख्ने है। जे जे कुरा तिमीहरू प्रिन्ट गर्न बनाइरहेको छौ त्यसको लागि सिएमवाइके राख्ने। अब आरजिबी कस्तो केसमा राखिन्छ, नर्मल तिमीहरूले डिस्प्लेको लागि हेर्नलाई, जस्तै फेसबुकमा पोस्ट गर्नु पर्यो, त्यो नर्मल तिमीहरूले प्रिन्ट गर्ने होइन नि त, त्यतिखेर आरजिबी राख्ने। त्यसपछि अरू के के छ सब नर्मल, अब आरजिबी अरू के केमा राख्न सकिन्छ त, एउटा तिमीहरूले फेसबुकको पोस्टहरू भयो, जुन कुरा प्रिन्ट हुँदैन, प्रिन्ट नहुने कुरामा चाहिँ आरजिबी राख्ने। जे जे कुरामा प्रिन्ट गर्छौ त्यो कुरालाई, जस्तै तिमीहरूको पोस्टरहरू भयो, बाटोमा लगाइरहेको पोस्टरहरू भयो, आइडी कार्ड भयो, फ्लायर्सहरू भयो, त्यस्तो कुराहरू चाहिँ हामी सिएमवाइके राख्छौँ। सो अहिले हामीलाई प्रिन्ट गर्नलाई बनाइरहेको होइन, तर पनि आइडी कार्ड त प्रिन्ट गरिन्छ नि त। सो सिएमवाइके प्र्याक्टिस अहिलेदेखि गुड प्र्याक्टिस गर्नु पऱ्यो। अब अर्को चाहिँ ब्याकग्राउन्ड कन्टेन्ट, ब्याकग्राउन्डको कन्टेन्ट के राख्ने भन्ने हो, त्यो व्हाइट हो। अहिले यसमा अरू पनि अप्सन छ, हामी हेर्छौँ। अहिले व्हाइटै छोडिदेऊ, अरू अप्सन्स हेर्नु परेन, डाइरेक्ट गर्ने यसरी क्रिएट। अब तिमीहरूलाई आइडी कार्ड बना भनेर स्पेस दियो, हेर है, खाली ठाउँ दिइरहेको छ। यति एरियाभित्र चाहिँ तिमीहरूले आइडी कार्ड बनाउनु पर्ने हुन्छ है। अब तिमीहरूको यस्तो लाइन आइरहेछ भने, यदि तिमीहरूकोमा यस्तो लाइन आइरहेछ भने यो लाइन हटाउने shortcut key control H, control H गऱ्यो भने लाइन हट्छ है। यदि तिमीहरूकोमा यसरी स्क्रिनमा लाइन आइरहेको छ भने चाहिँ, छैन भने हटाउनु परेन। यदि जसकोमा छ उसले के गर्ने, कन्ट्रोल एच, कन्ट्रोल एचले यहाँ लाइनहरू आएको हुन्छ, त्यो लाइनहरू हट्छ। यसरी यो जुन लाइन आइरहेछ यो लाइन चाहिँ कन्ट्रोल एचले हट्छ। हेर त लाइन आइरहेछ होला ड्यास लाइन जस्तो। भनेपछि अहिलेसम्म थाहा पाइयो अझैलाई कन्ट्रोल एन गर्नुपर्ने रहेछ र के बनाउने हो त्यो अनुसारले हाइट र विड्थ राख्नुपर्ने रहेछ। अहिले हामी आइडी कार्ड बनाइरहेछौँ भनेर चाहिँ सपोज मात्रै गरेको, बनाउनु सुरु गरेको छैन। सो आइडी कार्डको लागि हाइट विड्थ कति राख्ने भन्ने कुरा हामीले सोध्यौँ च्याट जिपिटीलाई, त्यही कुरा यहाँ लगेर राखिदिउँ र यसरी एउटा स्पेस आयो। यति आइसकेपछि पहिला यसको इन्टरफेसको बारेमा मजाले बुझौँ। फोटोसपको इन्टरफेसको बारेमा बुझ्यौ भने बाँकी सबै कुरा गर्न सजिलो हुन्छ। यसमा हामीले पिक्सेल भन्ने कुरा चाहिँ हेरेको छैनौँ है, यसलाई हाइलाइट गरेर राख, अहिले हामी हेर्छौँ त्यो कुरा। पहिला यसको इन्टरफेसको बारेमा मजाले बुझौँ। अहिलेसम्म हामीले जे जे सफ्टवेयर हेरिरहेको छौँ, पढिरहेको छौँ, पहिला त्यसको इन्टरफेसको बारेमा पढिरहेको छौँ, इन्टरफेस बुझिरहेको छौँ, जसले गर्दा पछि तिमीहरूलाई सजिलो हुन्छ। अब यसमा पनि यसको इन्टरफेसको बारेमा पहिला बुझौँ। सबभन्दा सुरुमा यो माथि file, edit, image, layer, type, select, यसलाई ट्याब भन्छ है। यहाँ पनि tab, home tab, insert tab सिकेको थियौँ नि, यसलाई पनि सेम तरिकाले ट्याब भन्छ। र फोटोसपमा यो ट्याब हामी खासै काम लाग्दैन हाम्रो लागि, हाम्रो लागि काम लाग्ने कुरा हामी सिक्छौँ। यो ट्याबको एक दुईवटा अप्सन्सहरू हामी हेर्छौँ, तर धेरै यो युज हुँदैन हामीले सिक्दाखेरि चाहिँ। यसमध्ये अरू अप्सन्सहरू युज हुन्छ। नर्मली हामीले एमएस वर्डमा के सिकेको थियौँ, ट्याबभित्रको अप्सन्सहरू चलाउन सिकेको थियौँ होला। यहाँ चाहिँ हामी त्यस्तो गर्दैनौँ है, यहाँ अलिक डिफ्रेन्ट कुराहरू सिक्छौँ। यसको इन्टरफेसमा सबभन्दा सुरुमा यसलाई ट्याब भन्दो रहेछ। ट्याबको मुनि यो छ, यहाँदेखि यहाँसम्म नि पुरै यो जुन बार छ मैले माउसले सारिदिरहेको छु, इफेक्ट पनि खुलेन यसमा। यो यसलाई के भन्छ त, यसलाई भन्छ यो ट्याब त माथिकोलाई भन्छ है, यसलाई भन्छ प्रोपर्टी बार। यो नामहरू चाहिँ थाहा पाइराख्नुपर्छ। अब यसले के गर्छ भन्ने कुरा अहिले एकछिनमा गरौँला। यो यसलाई भन्दो रहेछ प्रोपर्टी बार है। अब अर्को यतातिर हुन्छ, हेर त मैले माउसले देखाइरहेको छु, माउस यताउता मैले घुमाइरहेको छु। यसलाई भन्छ यो टुल बार हो। हामीलाई फोटोसपमा सबभन्दा बढी चाहिने भनेको टुल बार हो है। टुल बारभित्र डिफ्रेन्ट टुल्सहरू हुन्छ, त्यो टुल्सको नाम हेर्नु छ भने माउस लगेर छोड्यो भने नाम आउँछ है। यसरी यो मुभ टुल रहेछ, यो रेक्टेङ्गुलर मार्की टुल रहेछ, यो हिलिङ ब्रस टुल रहेछ। आत्तिनु पर्दैन यो के हो भन्ने कुरा हामी सिक्छौँ। जस्ट यति थाहा पाइरहेको टुल बारभित्र डिफ्रेन्ट टुल्सहरू हुँदो रहेछ।
त्यसैले यसलाई टुल बारै भन्दो रहेछ। यो बारमा चाहिँ डिफ्रेन्ट टुलहरू हुँदो रहेछ। त्यो टुलहरू चलाउन जान्यो भने फोटोसपमा आधीभन्दा बढी काम तिमीहरूले जान्यौ भन्ने कुरा बुझे भयो। यो टुल बारलाई सार्नु छ भने यसको माथि टाइटल यस्तो आउँछ, यसलाई यसरी थिचेर तान्यो भने यसलाई जहाँ पनि राख्न मिल्छ है, यतै मात्र राख्न मिल्छ भन्ने होइन, तिमीहरूले यसलाई लगेर यहाँ पनि राख्न मिल्छ है, तर थिचेर सार्नु पऱ्यो। यहाँ आइरहेछ है, राइट साइडतिर आइरहेछ। यसलाई तिमीहरूले यहाँ लगेर यसरी पनि राख्न सक्छौ। सो जहाँ राख्ने मन छ त्यहाँ लगेर राख्न सक्छौ। त्यो चाहिँ तिमीहरूको आफ्नो पर्सनल चोइस भयो। त्यो चाहिँ अब कहाँ लगेर राख्ने भन्ने कुरा चाहिँ तिमीहरूले जहाँ लगेर राख्ने, यसरी हटाउन पनि सक्छ। मैले हटाइदिएँ। अब मानौँ तिमीहरूकोमा यसरी हट्यो छैन भने ल्याउने कसरी? टुल बारलाई यसरी विन्डोमा जाने अनि यहाँ अब खोज्ने टुल बार कता छ। यहाँ छ टुल प्रिसेट भन्ने, यो थिच्दा आएन भनेपछि अर्को ठाउँमा हेर्ने टुल बार छ कहाँ त।
सर्च हाल्न मिल्दैन, सर्च हाल्न मिल्दैन, सर्च हाल्न मिल्दैन।
यो चाहिँ ट्याबहरूमा, हजुर सर्टकटहरू सर्च गर्न मिल्दैन, यसमा सर्चको अप्सन त्यसरी हुँदैन। यसमा तिमीहरूले यसरी यहाँबाट खोज्नुपर्छ कहाँ कहाँ छ त। यहाँ मुख्य कुरा भनेको यस्तो केही पनि हाइड भयो तिमीहरूको स्क्रिनमा भने सिधै विन्डोमा गयो हुन्छ है। विन्डोबाट के के हाइड हुन्छ त्यो कुरा तिमीहरूले फेरि खोल्न सक्छौ। यहाँ छ टुल्स, यो हो कि होइन म चेक गर्छु। अघि मैले टुल प्रिसेटमा क्लिक गरेँ, यो होइन रहेछ। अब हामीले टुल बार भनेको थियौँ भने टुल प्रिसेट होइन रहेछ। अब यसमा थिचेँ मैले, यो हो रहेछ है, आइरहेछ हेर त हो। यसरी तिमीहरूले कुनै पनि कुरा थाहा पाउन सक्छौ। यसलाई चाहिँ के भन्दो रहेछ? टुल बार भन्दो रहेछ, टुल बार भन्दो रहेछ। सो टुल बार हरायो भने पनि ल्याउने तरिका हामीले थाहा भयो, त्यसको लागि माथि विन्डोमा जानुपर्ने रहेछ। यसरी तिमीहरूको स्क्रिनमा टुल बारको माथि सानो एउटा दुईवटा एरो जस्तो छ, यसलाई क्लिक गर्यो भने यो एउटा रो र दुईवटा रोमा देखिन्छ, एउटा कोलम र दुईवटा रो कोलममा छुटिन्छ है, फरक त्यति मात्रै हो। यसको टुल्सहरू एउटा कलम र दुईवटा कलममा देखिन्छ, फरक त्यति मात्रै हो। यसको काम दुईवटा कलममा चाहियो भने यहाँ थिच्नुपर्ने रहेछ। अब यो जुन एरिया छ यो एरियालाई भन्छ, यहाँ हाइलाइट गरिदिरहेको छ हेर त, क्यानभास अथवा आर्टबोर्ड भन्छ। पेन्टमा पनि त्यही भनेको थियौँ हामीले, पेन्टमा त ड्रइङ गर्ने एरियालाई क्यानभास भनेको थियौँ, यहाँ पनि क्यानभास भन्छ कि आर्टबोर्ड भन्छ, जे भने पनि भयो। र तिमीहरूले कुनै पनि डिजाइन बनाउनु पर्यो भने यो एरिया बाहेक बाहिर बनायो भने तिमीहरूको डिजाइन देखिँदैन है, सिम्पल। यो एरिया बाहेक तिमीहरूले बाहिर कुनै पनि डिजाइन बनायो भने चाहिँ त्यो डिजाइन चाहिँ देखिँदैन। सिम्पल हिसाबले भन्नुपर्दाखेरि त्यो डिजाइन तिमीहरूकोमा देखिँदै देखिँदैन। सो तिमीहरूले डिजाइन बनाउँदाखेरि के गर्नु पर्यो, तिमीहरूले यो एरियाभित्र मात्रै बनाउनु पर्यो, त्यसलाई क्यानभास भन्दो रहेछ नर्मल्ली, क्यानभास अथवा आर्टबोर्ड भन्छ। अब अर्को एकदम काम लाग्ने कुरा, फोटोसपको मुटु र धड्कन, एउटा टुल्स भयो मुटु, अब अर्को धड्कन भनेको लेयर्स। यो दुईटा थाहा हुनुपर्छ। यो दुईटा थाहा पायो भने फोटोसपमा तिमीहरूले जस्तो पनि डिजाइनहरू गर्न सक्छौ। टुल्स बारको टुल चलाउन जान्नु पर्यो र लेयर प्यानल भनेको के हो र टुल्स बारबाट बनाएको कुराहरू लेयरमा कसरी राख्ने भन्ने कुरा तिमीहरूले थाहा पायो भने फोटोसप तिमीहरूले मजाले गर्न सक्छौ। मुख्य भनेकै यो टुल्स बार र यतापट्टिको लेयर प्यानल, यसलाई प्यानल भन्छ है, मैले भनिनँ होला। यहाँ चाहिँ प्यानलको बारेमा मजाले लेखिदिएको छ। प्यानलमा लेयर प्यानल हुन्छ, क्यारेक्टर प्यानल हुन्छ, प्रोपर्टी प्यानल हुन्छ। त्यो कुराहरू चाहिँ प्यानलहरू पनि राख्नु पऱ्यो भने यहीँ छ अप्सन्सहरू। सो हामी चाहिने चाहिने प्यानल्सहरू चाहिँ यहीँबाट खोलेर हेर्छौँ। अहिलेको लागि लेयर प्यानल तिमीहरूको राइट साइडतिर हुन्छ है जहिले पनि। यसलाई यता पनि राख्न मिल्छ, थिचेर तान्न मिल्छ, नमिल्ने होइन। नर्मल्ली लेयर प्यानल यसरी राइट साइडतिर हुन्छ र यो लेफ्ट साइडतिर हुन्छ टुल बार र यो एरिया हो क्यानभास। यति कुरा थाहा हुनुपर्छ तिमीहरूलाई। पहिलो इन्ट्रोडक्सन भनेको चाहिँ यति कुरा चाहिँ तिमीहरूलाई थाहा हुनैपर्छ। मैले टुल बारमा हेर भने नि यता हेर्ने होइन, यता हेर्ने टुल बारमा। लेयर प्यानलतिर हेर भन्यो भने यता हेर्ने र लेयर प्यानलमा के के हुन्छ भन्ने कुरा हामी बिस्तारै हेरौँला। ट्याबमा जाऊ भन्यो भने माथि, प्रोपर्टी बारमा हेर भन्यो भने यो भागमा हेर्नु पर्यो, क्यानभासमा हेर भने यो भागमा हेर्नु पर्यो।
सर, फोटोसपको लागि एउटा छुट्टै एप चाहिन्छ।
क्यानभास त नर्मल थाहा छँदैछ, चाहिन्छ नि, जेको लागि पनि एप चाहिन्छ त, हामीलाई सिकिरहेछौँ त। हामीले अहिलेसम्म सिकेको कुरा हेरौँ है, फेरि एकचोटि रिकल गरौँ। तिमीहरूलाई कुनै पनि डिजाइन गर्नु पऱ्यो भने कन्ट्रोल एन गर्नुपर्ने रहेछ हो फोटोसप खोल्ने बित्तिकै। अब डिजाइनमा तिमीहरूलाई के बनाउने भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। अहिले मलाई आइडी कार्ड बनाउनु पर्ने थियो, त्यसैले आइडी कार्डको हाइट वेट राखेँ। मानव मलाई फेसबुकको पोस्ट बनाउनु पऱ्यो भने अब म यही कुरा फेरि च्याट जिपिटीलाई फेरि सोध्छु, I want to create a Facebook post, provide me height and width.
यसरी भन्ने यसले दिन्छ, त्यही हाइट एन्ड विड्थमा कपी पेस्ट गरेर राखिदिने। र तिमीहरूलाई ह्याबिट बस्दै गयो भने चाहिँ यो कुरा तिमीहरूले आफैले यति हुन्छ भन्ने राख्न सक्छौ है। सुरु सुरुमा ह्याबिट हामीलाई केही पनि थाहा छैन, आइडिया छैन, सो आइडिया दिने मान्छे छ, यसलाई यसरी। अब यसले के भन्यो, फेसबुक पोस्टको लागि चाहिँ विड्थ यति राख्नुपर्छ, हाइट यति राख्नुपर्छ भनेर है। अब यसले साइडमा पिक्सेल लेखिरहेछ, यहाँ हेऱ्यो भने साइडमा पिक्सेल लेखिरहेछ। यो पिक्सेलको मिनिङ थाहा पाऊँ। यहाँ छ पिक्सेल। तिमीहरूले नर्मली भन्ने गरेको छ होला, मेरो फोटो त कस्तो फाटेको आयो भन्छ होला हो। के को आधारमा फाटेको भन्छ त्यसलाई, कसरी फाटेको हुन्छ त्यो कुरा अनुसार
मोबाइल फाटेको छ भनेको छ।
फाटेको भन्छ होला होइन, त्यो च्यातेको हुन्छ फोटो बिचबाट।
मोबाइलबाट क्लिक गर्दा हुन्छ नि, क्वालिटी राम्रो आउँदैन क्या। अनि माथि स्काइपको पछाडि पुरा त्यो किट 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 आएको हुन्छ, फाटेको
के को बेसिसमा त्यसलाई फाटेको भन्छौ त?
पिक्सलको बेसिसमा।
हो, त्यो बेसिस चाहिँ हामी हेर्छौँ। जस्तै पिक्सेलको मिनिङ बुझ्नलाई चाहिँ मैले कुनै पनि एउटा फोटो खोलेँ, फोटो खोल्नु छ भने कन्ट्रोल ओ है, यसमा कन्ट्रोल ओ, ओले चाहिँ एउटा सिङ्गल फोटो खोल्छ। कन्ट्रोल एन गऱ्यो भने डिजाइन गर्ने एरिया आयो, कन्ट्रोल ओ गऱ्यो भने फोटो एडिट गर्न सकिन्छ। यसलाई मैले एउटा फोटो यहाँ चाहिँ यसलाई यसरी क्लिक गरेँ, ओपन गरेँ, हेर है मजाले। पिक्सेलको मिनिङ बुझौँ पहिला। यो फोटो आयो होला हो। अब नर्मल तिमीहरूले एमएस वर्डमा जुम गर्नलाई के गर्छौ हजुरलाई? एमएस वर्डमा जुम गर्नु पऱ्यो भने के गर्छौ?
कन्ट्रोल अनि
कन्ट्रोल अनि कन्ट्रोल पछि के गर्छु? कन्ट्रोल थिचेर जुम हुन्छ त?
माउसलाई
माउसलाई सार्छौ, माउसको चक्का स्क्रोल गर्छौ होला हो।
स्क्रोल गर्ने।
यहाँ कन्ट्रोल स्क्रोलले काम गर्दैन है, पहिलो कुरा। यहाँ अल्ट स्क्रोल गर्नुपर्छ। यो सर्टकट कीहरू चाहिँ अलि डिफ्रेन्ट छ, तरिका अलिअलि सिमिलरै छ। कन्ट्रोल स्क्रोलको साटो अल्ट स्क्रोल गर्नुपर्छ। र पछि तिमीहरूले यो फोटोसपमा मात्रै होइन अरू सफ्टवेयर चलाउन सिक्छौ भने पनि त्यसमा यस्तै कमन कमन कुरा हुन्छ है। जस्तै कतै सिफ्ट स्क्रोल हुन्छ होला, कतै अल्ट स्क्रोल हुन्छ, कतै अल्ट सिफ्ट स्क्रोल हुन्छ। सो यो सर्टकट कीहरू अल्ट, कन्ट्रोल र सिफ्ट यस तिनवटा मध्ये कुनै एउटा थिच्यो भने जुम इन जुम आउट हुन्छ। त्यसै गरी अरू पनि छ डिफ्रेन्ट सर्टकट कीहरू। यसमा अल्ट थिच्नुपर्ने हुन्छ जुम इन जुम आउट गर्नु पऱ्यो भने, पहिलो सर्टकट की है। यो चाहिँ हात बसाइहाल्नु, फोटोसपको लागि काम लाग्छ। मैले यसलाई लास्ट लिमिटसम्म जुम गरेँ, यसरी जुम गर्दैछु। स्क्रिनमा, तिमीहरूको स्क्रिनमा यसरी बक्सा बक्सा आयो होला हो। तिमीहरूको फोटो फाट्यो भने नि यस्तै आउँछ, विचार गरेको छु। अलिकति जुम गरेर यस्तो बक्सा बक्सा देखिन्छ, यसलाई भन्छ पिक्सेल। पिक्सेल भनेको फोटोको सबैभन्दा सानो एलिमेन्टलाई भन्छ पिक्सेल। यो photo pixel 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 मिलेर बनेको हुन्छ र एउटा पिक्सेलमा डिफ्रेन्ट कलर हुन्छ, अर्को पिक्सेलमा डिफ्रेन्ट कलर हुन्छ, जसले परबाट हेर्दाखेरि ओभरअल पिक्चर चाहिँ यस्तो देखिन्छ है। तर यसको भित्र तिमीहरूले हेऱ्यौ भने चाहिँ पिक्सेल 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 मिलेर बनेको हुन्छ। त्यसको लागि चाहिँ जुम गर्नुपर्ने हुन्छ। लास्ट लिमिटसम्म जुम गऱ्यो भने यस्तो बक्सा आउँछ। यो बक्सलाई भन्छ पिक्सेल, यो बक्सलाई पिक्सेल भन्छ है। हो, अब तिमीहरूले कन्ट्रोल एन गरेर 1200 पिक्सेल राख भनेको थियो होला हो। पिक्सेलको मिनिङ त बुझियो। अब यसमा मैले यसले भने जस्तै राख्छु। च्याट जिपिटीले के भन्यो, यसलाई यसमा 1200 राख भन्यो फेसबुक पोस्टको लागि, विड्थ 1200 राख भन्यो, हाइट 630 राख भन्यो भने 630 राख्ने, बाँकी रिजोल्युसन 300 म्याक्सिमम। र यो प्रिन्ट गर्नुपर्ने हो त होइन, फेसबुकको पोस्ट नर्मल्ली फेसबुकमा पोस्ट डिस्प्लेको लागि मात्रै हो भने यसमा मैले के गरेँ, आरजिबी राख्दै यसरी हो। अब म यसलाई वाइटै राख्दिएँ अहिलेको लागि। यसलाई अलिक भोलि म मजाले हेरौँला, वाइट भनेको ब्ल्याक भनेको ट्रान्सप्यारेन्ट भनेको, यसलाई भोलि मजाले हेरौँला। अहिलेको लागि वाइटै राख। वाइट भनेको चाहिँ जुन तिमीले क्रिएट गरेर स्क्रिनमा आउँछ नि, यो वाइट कलर आउँछ नि, यही भन्न खोजेको है। वाइट राख्ने के राख्ने भन्न खोजेको हो। यसलाई वाइटै राखेर गर्दै गरौँ। अब 1200 राखेको थियौँ हो। यसमा के भन्न खोजेको हो, 1200 राखेको छौ भने यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यति विड्थमा चाहिँ 1200 वटा पिक्सेल अट्ने गरेको विड्थ रहेछ भन्न खोजेको है। र हाइटमा चाहिँ 630 वटा पिक्सेल अट्ने गरेको हाइट, 1200 वटा पिक्सेल र 630 अट्ने गरेको हाइटको एउटा हामीले क्यानभास बनायौँ। यो पनि तिमीहरूले क्यानभास बनाउने वे नै हो, पिक्सेलमा राखे पनि भयो। पिक्सेल भनेको चाहिँ सानो सानो एलिमेन्टलाई पिक्सेल भन्दो रहेछ र यहाँ चाहिँ 1200 वटा पिक्सेल अट्दो रहेछ, यहाँ चाहिँ 630 वटा पिक्सेल अट्दो रहेछ हाइटमा चाहिँ। त्यो अनुसारले हामीले क्यानभास बनायौँ। यसरी हामीले पिक्सेलको मिनिङ पनि थाहा पायौँ। अब हामी नोटतिर जाउँ। हामीले यसमध्ये इन्ट्रोडक्सन थाहा भयो, how to create a new file यो पनि थाहा भयो, कलर मोडहरू पनि थाहा भयो, र यसको इन्टरफेसको बारेमा पनि थाहा पायौँ र यसको सर्टकट की मध्ये सबभन्दा सुरुमा अल्ट प्लस स्क्रोल व्हील यो पनि थाहा पायौँ र अरू सर्टकट कीहरू हामी बिस्तारै हेर्दै जाउँला, काम सँगै सँगै हेर्दै जाउँला। अहिलेको लागि अल्ट प्लस स्क्रोल व्हील हामीलाई काम लागेको थियो, हामीले हेरिहाल्यौँ। अब लेयरलाई हामी भोलि हेरौँला। सबभन्दा सुरुमा हामी टुल बारको टुलबाट सुरु गरौँ। हेर है मजाले, टुल बारको टुल सबभन्दा सुरुमा माउस लगेर छोड्यो भने आइरहेछ मुभ टुल। र यो टुल बारमा बुझ्नुपर्ने कुरा, कुनै पनि टुलको साइडमा सानो एरो छ भने हेर त, हरेक टुलको साइडमा सानो एउटा एरो होला तलतिर, यहाँ यो ठाउँतिर सानो एउटा एरो होला। यसको मिनिङ चाहिँ यस्तै अरू पनि टुल यहाँ छ भन्ने हो है। यसमा अरू पनि टुल हेर्नु पऱ्यो भने यसलाई राइट क्लिक गर्ने, राइट क्लिक गर्यो भने यस्तै सिमिलर टुल्सहरू भेटिन्छ। सबै टुल्सहरू यहाँ नहोला, त्यसको लागि हरेक टुलहरूको क्याटेगोराइज गरिदिएको हुन्छ। त्यो क्याटेगोरीभित्र सिमिलर टुल्सहरूलाई चाहिँ एउटा ग्रुपमा राखिदिएको हुन्छ, जो चाहिँ राइट क्लिक गर्यो भने देखिन्छ। यसरी कुन टुल चुज गर्ने यहाँबाट चुज गर्न सकिन्छ। सबभन्दा सुरुमा हामी हेर्छौँ रेक्टेङ्गुलर मार्की टुल। यसको सर्टकट की यम। यदि तिमीहरूले अरू टुल समातेको छौ, मानौँ अहिलेको लागि यो क्रप टुल भन्ने चाहिँ यसलाई मैले समातेँ। अब तिमीहरूलाई रेक्टेङ्गुलर मार्की टुललाई समात्नु पर्यो भने किबोर्डबाट यम थिच्यो भने समात्छ है। हेर त यो सिलेक्ट भइरहेछ होला,
सर यो कति धेरै त?
धेरै छ त्यो, गर्दैछौ फटाफट, 50वटा क्वेसन छ। यसलाई भन्छ रेक्टेङ्गुलर मार्की टुल। यसरी राइट क्लिक गर्यो भने रेक्टेङ्गुलर मार्की टुलको अगाडि सानो एउटा पोइन्ट आइरहेछ होइन अनुसार देखिरहेछौ। यो पोइन्टको मिनिङ चाहिँ तिमीहरूले यो टुल समातेको छौ भन्ने हो है। अहिले मैले रेक्टेङ्गुलर मार्की टुल समातेँ। अब यसले गर्छ के भन्दा, it is use to make rectangular or square selection in your image. मानौँ तिमीहरूको यो एउटा क्यानभास भयो, यो क्यानभासको यहाँदेखि यहाँसम्म तिमीहरूलाई कलर फिलअप गर्नु पर्यो भने यसरी थिचेर तान्ने र यहाँ छोडिदिने है। यहाँदेखि जहाँदेखि जहाँसम्म कलर फिलअप गर्नु छ थिचेर तान्ने छोडिदिने। अनि अब यसमा गर्ने यसरी राइट क्लिक, राइट क्लिक गर्ने। हामीलाई कुनै पनि सेपको दुईवटा कुरा थाहा छ, सेपको भित्रलाई फिल भन्छ होइन, र बाहिरकोलाई आउटलाइन भन्छ। यो त हामीले एमएस वर्डदेखि सिकिरहेको छौँ। यसको भित्र कलर हाल्नु पऱ्यो भने राइट क्लिक गर्ने, फिलमा जाने, यसरी फिलमा जाने। अब फिलको एउटा बक्स खुल्यो हेर है, फिलको एउटा बक्स खुल्यो, त्यो बक्समा कुन कलर हाल्ने भन्ने कुरा यहाँ कन्टेन्टको साइडमा क्लिक गर्ने। यदि तिमीहरूलाई व्हाइट कलर हाल्ने भए व्हाइट यहीँ छँदैछ, यसलाई क्लिक गर्ने। ब्ल्याक कलर हाल्ने भए ब्ल्याक पनि यहीँ छँदैछ, यसलाई क्लिक गर्ने। हजुर ब्ल्याक हालिदिउँ, ल मैले ब्ल्याक हालिदिएँ हेर है। ब्ल्याकमा क्लिक गरेँ, ओके गरेँ, पुरै ब्ल्याक आएन होला। किन आएन त? किनकि यहाँ तिमीहरूको ओपासिटी 50% छ। यसलाई मैले यसरी 100% पारेँ, फुल ब्ल्याक आयो होला। ओपासिटी भनेको कति तिमीहरूलाई लाइट चाहिन्छ कति डार्क चाहिन्छ भन्ने कुरा हो है। ओपासिटीको मिनिङ चाहिँ कति लाइट कति डार्क चाहिन्छ भन्ने कुरा हो।
सिलेक्ट गरेकै ठाउँमा राइट क्लिक गर्नु पऱ्यो।
सिलेक्ट गरेकै ठाउँमा राइट क्लिक गर्नु पर्यो है। सिलेक्ट गरेको ठाउँमा राइट क्लिक गर्ने, फिलमा जाने। हजुर
पुरानो भर्जनमा हुन्छ।
सबैमा हुन्छ है। अब अरू कलर राख्नु पर्यो भने, रातो राख्नु पर्यो, निलो राख्नु पर्यो भने कलर भन्ने अप्सन छ, कलरमा जाने र यसमध्ये कुन कलर राख्ने यो मजाले बुझ। यहाँ छ कलरको क्याटेगोरी, यहाँमध्ये कुन कलर राख्ने। मानौँ मलाई रातो चाहियो भने यसरी रातोमा लिएर जाने पहिला, र यहाँ भित्र भनेको चाहिँ रातोको पनि लाइट रातो चाहिने कि डार्क रातो चाहिने भन्ने कुरा यहाँ थिच्नुपर्छ है। सो यहाँ थिचिसकेर यहाँ हेर्ने तिमीहरूले करेन्ट भनेको अहिले के छ, निलो थियो भर्खर, यो कलरमा चाहिँ निलो थियो अटोमेटिकल्ली पहिला। अब नयाँ तिमीहरूले के बनायो, रातो, यसरी यहाँ देखिन्छ है। नयाँ चेन्ज गर्यो भने र ओके गर्ने, यसरी फेरि ओके गर्ने, कलर फिलअप भयो होला। अब यो कलरको साइड साइडमा हेर त, यो लाइनहरू आइरहेछ हो, फ्लो भइरहेछ। यदि फोटोसपमा यस्तो लाइनहरू देख्छौ फ्लो भइरहेछ भने त्यसलाई सिलेक्सन भन्छ है। सिलेक्ट भइरहेछ यो भाग स्टिल, कलर हालिसकेपछि सिलेक्सन हटाउनु पर्यो भने राइट क्लिक गर्ने, डिसलेक्ट गरिदिने, सिलेक्सन हट्यो भने। त्यसै गरी मैले यता पनि कलर हाल्नु पऱ्यो भने यहाँदेखि यहाँसम्म यसरी सिलेक्ट गर्ने, यसमा राइट क्लिक गर्ने र फिलमा जाने। मलाई यहाँ पहेँलो हाल्नु छ भने कलरमा जाने यसरी, अनि त्यसपछि पहेँलो कलर यहाँ खोज्ने पहिला, यहाँ छ पहेँलो कलर, यसको पनि डार्क पहेँलो लाइट पहेँलो के चाहिने हो, यहाँबाट क्लिक गर्ने, ओके गर्ने, ओके गर्ने, पहेँलो आयो। अब यसको सिलेक्सनलाई पनि हटाउनु छ भने राइट क्लिक गर्ने, डिसलेक्ट गर्ने। हेर हामीले एउटै स्क्रिनको दुई ठाउँमा दुईवटा बक्स बनाएर कलर फिलअप गऱ्यौँ। यति चाहिँ तिमीहरूले अहिले ट्राई गर, त्यति गरेर जाँदा हुन्छ। पहिला यति ट्राई गर तिमीहरूले आफ्नो फोटोसप खोल आजको।